हाम्रो सुख, हाम्रो समृद्धि, हाम्रो शान्ति, हाम्रो आनन्द कहाँ लुकेको छ? खोजेको त यति हो। कुनै पनि व्यक्तिको खोज सुख, शान्ति, समृद्धि, आनन्द यही नै हो। अरू खोज्या के छ र? यो कहाँ छ? हामी यसैको खोजमा छौँ। सम्पत्तिमा खुसी छ कि शान्ति छ कि आनन्द छ कि भनेर खोज्न हिँड्यौँ हामी। सम्पत्ति धेरै भयो भने सुख, शान्ति, आनन्द सबै कुरा आउँछ, समृद्धि आउँछ, समृद्धिले सबै कुरा दिन्छ भन्ने हामीलाई लाग्यो। खुब खुब खोज्यौँ, तर खोज्नेहरू हार खाए। जोसँग सम्पत्ति अहिले पनि छैन उसले चाहिँ सोच्दछ सम्पत्ति आयो भने म खुसी हुन्छु, म शान्त हुन्छु, म आनन्दित हुन्छु। तर जोसँग सम्पत्ति छ त्यो व्यक्तिलाई थाहा छ शान्ति आउँछ कि आउँदैन। जसले कमायो उसले भोग्यो। यसमा सम्पत्ति कमाएर मात्रै सुख शान्ति आउँदो रहन्छ र आश्चर्यको कुरा सम्पत्ति धेरै भएर समृद्धि आउँदो रहन्छ। सम्पत्ति कमाउनु मात्रै जीवनको समृद्धि होइन रहेछ। जीवनका अन्य पाटाहरू पनि रहेछन्, अरू आयामहरू पनि रहेछन्। सम्पत्ति मात्रै जीवन होइन रहेछ। समग्र जीवनको लागि धेरै पक्षलाई हेर्नु पर्दो रहेछ। हामी एकोहोरियौँ, यो भए हुन्छ कि भन्यौँ, भएन। साथ साथमा अगाडि बढ्नु पर्दो रहेछ सबै कुरा। एउटा कुरा मात्रै अगाडि गयो, अर्को पछाडि भयो भने जीवन असन्तुलित हुन्छ। सुख, शान्ति, समृद्धिको लागि तीनटा कुरा अत्यन्तै जरुरी छ। एउटा त स्वास्थ्य राम्रो हुनुपर्छ, अर्को सम्बन्ध राम्रो हुनुपर्छ, अनि सम्पत्ति पनि चाहिन्छ। यी तीनटा आधारहरू हुन्, मूलभूत आधारहरू खुसियालीको लागि, आनन्दको लागि, समृद्धिको लागि। यसले चाहिँ समग्र जीवनलाई समृद्ध गर्छ। यदि हाम्रो सबैसँग सुमधुर प्रेमपूर्ण सम्बन्ध छ, स्वास्थ्य राम्रो छ, शारीरिक मानसिक रूपमा हामी सबल छौँ र सम्पत्ति पनि छ भने पुग्छ। यो सबै कसरी आउँछ त? त्यसो भए यो तिनटै कुरा कसरी प्राप्त हुन सक्छ? यसको मूल आधार हो सम्मानको संस्कृति। तिनटै कुरा प्राप्त हुन्छ। सम्मानको संस्कृति बसायौँ। संस्कृति कहाँबाट बन्दो रहेछ? संस्कृति एउटै कुरालाई बार बार दोहोऱ्याएपछि बन्छ। आज पनि त्यही गरेँ, भोलि पनि त्यही गरेँ, पर्सि पनि त्यही गरेँ, एउटा संस्कृति बन्यो। हरेक वर्षको एक दिन एउटा काम गर्ने हामीले अभ्यास गरौँ भने वर्षको त्यो दिन त्यो काम गर्ने संस्कृति भयो। कुनै पनि कुरा जब हामी एउटा समय राखेर त्यो समयमा दोहोऱ्याउँछौँ, आफै संस्कृति बन्छ। र हामीले संस्कृति बनाउनु पर्छ सम्मानको। हरेक कुरालाई सम्मान गर्ने, को सानो को ठुलो होइन, सबैको आआफ्नो स्थान छ। यथा स्थानमा सम्मान गर्ने, आदर गर्ने, सहयोग गर्ने, सेवा गर्ने, यसले सुख, शान्ति, समृद्धि एकैपटक लिएर आउँछ। सम्बन्ध पनि राम्रो बनाउँछ, स्वास्थ्य पनि राम्रो बनाउँछ, सम्पत्ति पनि कमाइन्छ मजासँग। हामी कसैलाई सम्मान गर्दैनौँ, आदर गर्न जानेको छैन, सहयोग गर्न जानेको छैन भने सम्पत्ति कमाउने ढोकाहरू पनि बन्द हुन्छन्।
स्वस्थ रहने ढोका पनि बन्द हुन्छ। जुन व्यक्तिले अरूलाई सम्मान गर्दैन उसलाई पनि अरूले गर्दैनन् र अरूबाट पाउने सहयोग उसले पाउँदैन। स्वास्थ्य पनि बिग्रिन्छ, सम्बन्ध पनि बिग्रिन्छ, सम्पत्तिका आधारहरू पनि बन्द हुन्छन्। सम्मानको संस्कृति बनाउनु छ। अब सम्मान भन्ने बित्तिकै हामी के बुझ्दछौँ? कुनै एउटा व्यक्तिलाई अथवा आफूले मान्नुपर्ने व्यक्तिलाई सम्मान गर्नु, व्यक्तिलाई सम्मान गर्नु, मानिसलाई सम्मान गर्नु होइन। सम्मानको संस्कृति भनेको हर एक वस्तुलाई सम्मान गर्नु। मेरो घरमा सामानहरू छन्, सामान मात्रै भएर हुन्छ, त्यसको मैले कति सम्मान गरेँ। सम्मानको अर्थ अघि नै मैले भने, यथास्थान, आफ्नो स्थानमा सम्मानित गर्नु। हर एक कुराको आफ्नो स्थान हुन्छ। घरमा मेरा सामानहरू छन्, मैले किनेर लिएर आएको छ, जतिसुकै महँगा सामानहरू हुन्न, त्यसलाई हामीले सम्मानपूर्वक यथास्थानमा राख्न जानेनौँ भने त्यसले सौन्दर्य दिँदैन, उपयोगमा पनि आउँदैन। सबै सामानहरू एकै ठाउँमा जम्मा गरेर राखेको छ, कुन सामान कहाँ छ खोज्न पनि समय लाग्छ। जुन बेलामा आफूलाई सामान चाहियो, छन त छ, राख्या त हो, कहाँ छ कहाँ छ, भित्र गोदाममा कहाँ राख्या छ, सबै फोहोर फाल्ने ठाउँमा जम्मा छ, के गर्नु? यो ठाउँमा यो सामान हुन्छ भन्ने थाहा भयो भने चाहिने बित्तिकै टक्क गयो, निकाल्यो, फेरि लगेर राख्यो, काम सकियो, त्यही स्थानमा राख्ने, सरसफाइ गर्ने। हरेक कुराको हामीले सम्मान गर्न जान्यौँ भने त्यसको सौन्दर्य बनिरहन्छ, आयु पनि बढ्छ। एउटा सामान किन्नुभयो, त्यो सामानलाई ख्याल गर्नुभएको छ, उसलाई कस्तो स्थानमा राख्नुपर्छ, कसरी सरसफाइ गर्नुपर्छ, त्यो कुरा आफूले जानेको छ, राम्रोसँग त्यसको हेरचाह गरेको छ भने त्यो सामान लामो समयसम्म टिक्छ। जथाभावी गऱ्यौँ, उसलाई सम्मान गर्न जानेनौँ भने लामो समय त्यो सामान टिक्न सक्दैन, त्यसको आयु घट्छ। हर एक वस्तु यस्तै नै हो। कुनै पनि कुरालाई हामीले सम्मान गर्न जान्नुपर्छ। खेती गऱ्यौँ, बिरुवा रोपेर मात्रै हुन्छ र? बिरुवालाई के चाहिन्छ, उसको आवश्यकता के हो, आवश्यकता बुझेर कर्म गर्न जान्नुपर्छ। सम्मान गर्नुको अर्थ चापलुसी गर्नु होइन। तपाईँ असाध्यै राम्रो हुनुहुँदो रहेछ नमस्कार गर्नु मात्रै होइन। सम्मान गर्नुको अर्थ उसको आवश्यकता पूर्तिको लागि मद्दत गर्नु। कसलाई के कतिखेर चाहिन्छ त्यो चिज उपलब्ध गराउन सक्यौँ भने हामीले सम्मान गर्न जान्यौँ, कला सिक्यौँ। बुवा आमा घरमा हुनुहुन्छ, सम्मान गर्ने, राम्रो मिठो बोल्ने, अरूको अगाडि या आफै बुवामा आमा मात्रै दुईजना हुँदाखेरि नि बोली राम्रो छ, सम्मानित शब्द उच्चारण गरेका छ, ठिक छ, तर ए बाबु एक गिलास पानी ल्याइदेऊ न भन्दा चाहिँ नल्याउने, आफूलाई चाहिएको कुरा चाहिँ नदिने, अब त्यस्तो फुस्रो सम्मान के काम लाग्छ? सम्मानको अर्थ हो सहयोग। जसलाई जे जतिखेर चाहिन्छ त्यो चिज हामीले उपलब्ध गराउन सक्यौँ, अथवा आफ्नो पनि जे क्षमता छ, क्षमताभन्दा बढी कसैले केही गर्नै पर्दैन र गर्नु हुँदैन पनि। आफ्नो क्षमता अनुसार, आफ्नो औकात अनुसार हामीले जसलाई जे गर्न सक्छौँ, सक्ने कुरा सहयोग गर्नु, यही हो सम्मान। यसरी सम्मान गर्न थाल्यौँ, सब कुरा प्राप्त हुन्छ। हामी अरूलाई सम्मान गरेर उसको लागि गुण लगायौँ, उसलाई मद्दत गरे, मैले गुण लगाएँ भन्ने हामी ठान्छौँ, होइन। यो सम्मान गरेर अरूलाई मद्दत गरेर उसलाई गुण लगाउने होइन, गुण आफूलाई लाउँदो रहेछौँ। किनभने यसैले हाम्रो जीवनमा खुसियाली लिएर आउँछ, यसैले शान्ति लिएर आउँछ, यसैले आनन्द लिएर आउँछ, यसैले समृद्धि लिएर आउँछ। म यदि समृद्ध हुनु छ, सम्पन्न हुनु छ, खुसी हुनु छ, आनन्दित हुनु छ, स्वस्थ हुनु छ, शारीरिक र मानसिक दुवै रूपमा भने मैले अरूलाई सम्मान गर्न जान्नुपर्छ, अरूलाई सहयोग गर्न जान्नुपर्छ। मैले अरूलाई सहयोग गरेँ भने सहयोगको बिउ रोपेँ, सारा दुनियाँले सहयोग गर्छ मलाई। एक दिएँ भने यहाँ त हजारौँ भएर आउँछ। हामी जसरी एउटा दाना बिउ रोप्छौँ तर फिर्ता आउँदाखेरि कैयौँ दाना भएर आउँछ भनिन्छ नि, एउटा बिउ रोपे धेरै आउँछ। वास्तवमा जे रोपे पनि धेरै आउँदो रहेछ। मैले एकजना व्यक्तिलाई राम्रो गरेँ, सेवा गरेँ, सहयोग गरेँ, सम्मान गरेँ, आदर गरेँ कसैलाई भने अरू देख्ने मान्छे धेरै हुन्छन् कि ओहो यसले त कति राम्रो गर्यो। अब मैले एकजनालाई सम्मान गरेको, मलाई चाहिँ हजारौँले सम्मान गर्छन्। जस्तो उदाहरण, आफ्नो बाबुआमालाई को सेवा गर्नु कुन ठुलो कुरा हो, सबैले गर्छन्। आफ्नो बाबुआमाको सेवा नगरेर कसले गर्छ त, गर्नै पर्छ। तर कसैले देख्यो यो व्यक्ति आफ्नो बुवा आमालाई असाध्यै नै सम्मान गर्छ, सेवा गर्छ, बाबुआमाको हर एक आवश्यकता पुरा गर्छ र उनीहरूलाई के चाहिन्छ हेरेर बस्या हुन्छ, जहाँनिर अप्ठ्यारो पर्यो त्यो ठाउँमा मद्दत गर्न गइहाल्छ। यो आमा बाउको भक्त छ भन्ने कुरा दुनियाँले थाहा पायो, सबैले त्यसलाई सम्मान गर्छन्। आहा कस्तो राम्रो छ है यो, आमा बुवाको लागि यति गर्छ, यति असल मान्छे छ, योभन्दा राम्रो अरू कोही छैन। गरेको आफ्नो बाबुआमाको सेवा बाबुआमाबाट मात्रै पाउनु पर्थ्यो नि त। मैले सेवा दिए बापतको प्रतिफल त बाबुआमाले मात्रै दिनु पर्थ्यो मलाई, बुवा आमाले मात्रै मेरो प्रशंसा गर्नु पर्थ्यो, छोरा कति राम्रो गरिस्, हाम्रो लागि तैँले यति धेरै गरेका छस् भनेर बाबुआमाले मात्रै भने पुग्थ्यो नि। हुँदैन, सारा दुनियाँले भन्छ, सारा दुनियाँले प्रशंसा गर्छ। रोपेको एउटा फल्यो कति धेरै। सम्मान एक ठाउँमा गरियो, सेवा एक ठाउँमा गरियो, तर परिणाम सारा दुनियाँबाट आयो। एउटा राम्रो काम गरे पुग्छ, जीवनमा प्रगति गर्नलाई धेरै गरिरहनु पर्दैन। एउटा क्षेत्रमा राम्रो गरे पुग्छ, सारा क्षेत्रले प्रशंसा गर्छन्, धेरै खोज्नु पर्दैन। हेरौँ न, एउटा खेल खेल्ने मान्छे एउटा खेल खेलेको छ, त्यसमा राम्रो गर्यो, उत्कृष्टतम भयो, सम्पूर्ण क्षेत्रका मान्छेले सम्मान गर्छ। उसको खेलको क्षेत्रले मात्रै गर्छ र अरू क्षेत्रका मान्छेले उसको आदर गरिराखेका हुन्छन्, सम्मान गरिराखेका हुन्छन्। उसले गरेको के हो? एउटा खेललाई सम्मान गर्यो, अरू के पनि गरे होइन। सम्मान गर्नु भनेको के रहेछ? सबैभन्दा उत्कृष्टतम गर्नु, राम्रो गर्नु, जे गर्छु म पुरा पुरा गर्नु, अधुरो नछोड्नु। त्यो बेलामा उसलाई के चाहिन्छ त्यो पुरा गर्नु। एउटा बल खेल्ने मान्छे उसले के गर्छ? त्यो बलको नियम के हो, कसरी खेल्नु पर्ने हो, पुरा जे गर्नुपर्ने हो उसले पुरा पुरा मेहनत गर्यो। राम्रोसँग खेल्नु भनेको त्यो बललाई सम्मान गर्नु, खेललाई सम्मान गर्नु। नराम्रोसँग खेल्नु, झारा टार्नु भनेको खेलप्रति अपमान गर्नु हो, बलप्रति अपमान गर्नु हो। राम्रो त्यति एउटा बललाई मात्रै उसले सम्मान गर्यो, एउटा खेललाई सम्मान गर्यो, तर उसलाई सम्मान गर्न हजारौँ व्यक्तिहरू आए, सारा दुनियाँले सम्मान गर्छ। सम्मानको संस्कृति बनाऊ, समृद्धि आफै आउँछ, सम्पन्नता आफै आउँछ, केही गर्नै पर्दैन। हामी एउटै कारणले मात्रै पछि परेका छौँ, त्यो हो म जे गर्छु, जुनसुकै काम गर्छु, त्यो कामलाई मैले सम्मान गर्न जानिनँ। जे गरे पनि पुरा गरौँ, आदर गरौँ त्यसलाई। भाँडा माझ्दैछ कोही, भाँडा माझ्ने कार्यलाई सम्मान गरौँ। आहा, मैले कति राम्रो काम पाएँ, किनभने त्यो पनि काम हो र कुनै पनि काम नराम्रो हुँदैन, राम्रो हुन्छ। त्यसलाई सानो ठुलो भनिँदैन, काम भनेको काम हो।
कुनै पनि काम सानो या ठुलो हुँदैन। मैले भाँडा माझ्ने काम गरेँ, त्यो कामलाई सम्मान गर्नु भनेको के हो? 100% गर्नु, पुरा ध्यान दिएर गरेँ। म यसरी भाँडा माझौँ कि मैले माझेको जस्तो अरूले गरे नहोस्, त्योभन्दा राम्रो होस्, सबैको भन्दा उत्कृष्ट होस्। मानिसले भनुन्, आहा कस्तो टल्केको भाँडा, कस्तो राम्रो माझेको है, कोही फोहोर त छैन तर टलक्क टल्केको छ। सफा त गर्यो नै, सफा मात्रै होइन, सौन्दर्य बढायो, अरू सुन्दरता बढायो यसले, कस्तो राम्रो भाँडा माझ्यो। यो हो सम्मान। जे पनि म गर्छु 100% गर्ने, ध्यान लगाएर गर्ने, किनभने ध्यान लागेन काममा भने काम राम्रो हुँदैन। होस पुर्याएर गर्ने, सजगतापूर्वक गर्ने, कहीँ बिग्रेला। जे काम गर्यो त्यसैले सुख शान्ति समृद्धि सब कुरा दिन्छ, एउटै कामले दिन्छ। दौडिरहनु पर्दैन, यो पनि गरौँ त्यो पनि गरौँ ऊ पनि गरौँ। अहिले यो सबै कुरा गर्ने, एक्लैले सबै कुरा गर्ने जमाना गयो। पहिला थियो खेती गर्दाखेरि पनि अब कसैले कोदो रोप्यो, कसैले धान रोप्यो। अहिले फरक छ, पहिला हुँदैन थियो। एकैजना व्यक्तिले खेती गर्नु पर्यो भने तरकारी पनि लगाउनु पर्यो, गेडागुडी पनि लगाउनु पर्यो, कोदो पनि चाहियो, धान पनि चाहियो, फापर पनि चाहियो, गहुँ पनि चाहियो र अलिअलि रोपेको हुन्थ्यो सबै कुरा, थोरै थोरै आफ्नो आवश्यकता कति छ आवश्यकता अनुसार सबै गरिन्थ्यो, किनभने आफूले रोपे मात्रै खान पाइन्थ्यो। त्यसकारण ठिक छ, सबैलाई बराबर गर्न नसक्ने अलिअलि भए पनि गरौँ, थोरै थोरै गरौँ, अलिकति फल्यो भने नि पुगिहाल्यो नि भन्ने हुन्थ्यो। अहिले त्यो जमाना गयो। अहिले एउटा बारी लगाए पुग्छ। धान रोप्नेले धान मात्रै रोप, धान बिक्री गर, त्यसले अरू सामान अरूले रोपेका हुन्छन् त्यो किन। अहिले एउटा बोडी फलाउनेले बोडी मात्रै फलाए पुग्छ, अरू केही पनि गर्नु पर्दैन। आफ्नो खेतीभरि मात्रै बोडी रोप, बोडी बेच, पैसा आयो, अरू जे जे चामल सामल चाहिन्छ किनेर लिएर आऊ अरूबाट। अहिले एउटा काम गरे पुग्छ, धेरै गर्नु पर्दैन, सबै गर्नुपर्ने आवश्यकता छैन, तर राम्रो गर्नुपर्छ। एउटा काममा ध्यान लगाऊ, जे गरेको छौ त्यसलाई अरू अरू राम्रो, अरू राम्रो, अरू राम्रो, अरू राम्रो गर, अथवा आफूले जे गर्छौ त्यसलाई राम्रो गर। के गर्ने के नगर्ने छनौट गर्ने अधिकार हामीलाई छ। सबै काम गर्नुपर्छ भन्ने छैन। आफ्नो बुद्धि प्रयोग गर्ने, आफ्नो विवेक प्रयोग गर्ने, के काम गर्न योग्य छ मैले यो क्षणमा, आफ्नो बुद्धि लगाउने र यो घडी यतिखेर म जे गर्दैछु त्यसलाई चाहिँ पुरा पुरा गरौँ, होसपूर्वक गरौँ, सजगतापूर्वक गरौँ, अलिकति पनि नबिग्रियोस्, कहीँ त्रुटि नहोस्। सजगतापूर्वक काम गर्नु नै सम्मानपूर्वक काम गर्नु हो। जसको सजगतै छैन, होस नै छैन, उसले के सम्मानपूर्वक काम गर्छ र? एउटा गरेको अर्को हुन्छ, उल्टो पाल्टी भइहाल्छ नि। जसले 100% काम गर्न जान्यो उसैले सम्मान गर्न जान्यो, जे गरे पनि हुन्छ। सम्मानको अर्थ हरेक व्यक्तिलाई नमस्कार गर्दै हिँड्नु, चाप्लुसी गर्दै हिँड्नु बिल्कुल होइन। जुन वस्तुलाई, जुन व्यक्तिलाई जतिखेर जे चाहिन्छ, आवश्यकता छ, त्यो आवश्यकता पुरा पुरा गर्नु अथवा आवश्यकता पूर्ति गर्नु र 100% गर्नु र ठिक ढङ्गले गर्नु। जुन व्यक्तिले मन लगाउँछ, ध्यान लगाउँछ, उसबाट अपमान हुँदैन। जस्तो एउटा व्यक्तिलाई खाना खुवाउँदै हुनुहुन्छ, खाना खुवाएर मात्रै हुन्छ, खाना दिएर मात्रै हुन्छ, कसरी दिनुभयो त्यो महत्त्वपूर्ण कुरा हुन्छ। के के खाना दिनुभयो त्यो ठुलो कुरा होइन। खानामा कति थरी खानेकुराहरू दिनुभयो तपाईँले, त्यो महत्त्वपूर्ण होइन। कसरी दिनुभयो त्यो महत्त्वपूर्ण। कुनै पनि कुरा सामान मात्रै दिइँदो रहन्छ कि सामानको साथमा सम्मान दिइँदो रहेछ। तपाईँले केही कसैलाई दिनुभयो, मैले कसैलाई दिएँ, अलिकति मुस्कानको साथमा, खोलेको जस्तो कि खुसी भएर जे पनि म दिन्छु, अर्को व्यक्तिले त्यो सामान पाएको भन्दा पनि बढी चाहिँ त्यो मुस्कुराएर दिएको हुँदो रहेछ कि कति खुसी भएर मलाई दियो, दङ्ग पर्छ। तर सामान दिएँ र खुसी प्रदर्शन गरिनँ मैले भने अर्को लिने मान्छे पनि खुसी हुँदैन, किनभने दिन त दियो तर एकदम रिसाएर दियो। अब सामान पनि गयो अनि यसले रिसाएर दियो, खुसी भएर दिएन भन्ने आरोप पनि आयो, के फाइदा भएर? खाना कसैलाई दिँदैछौँ भने खानाको साथमा सम्मानको अर्थ फिनिसिङ, सौन्दर्य मिलाएर दिने। खाना दिएर सट्ट भुइँमा राखेर हुन्छ र? सबैको स्थान हुन्छ, कहाँ कहाँ राख्ने, त्यो राख्ने यथोचित स्थानमा राखेर सम्मानपूर्वक भनेको मुस्कुराहटको साथमा हामीले कसैको पनि सेवा गऱ्यौँ भने तपाईँले दिनुहुन्छ थोरै तर प्रतिफल धेरै आउँछ। तर त्यो सम्मानको कला हामीले जानेका छैनौँ भने चाहिँ धेरै दिए पनि परिणाम थोरै आउँछ। एउटा पसल राखेको छ कसैले, सामान बिक्री गर्दैछ, आखिरी व्यापार हो, तर व्यापार मात्रै भनेर हुन्छ र? कसरी त्यसले इज्जत दिएको छ त्यो पसललाई हेर्नुपर्छ। एउटाकोमा महँगा सामानहरू छन्, सामान राम्रो छ, महँगो मूल्यवान सामान पनि उसले उचित मूल्य अलिक सस्तोमै दिइराखेको छ, सामान सस्तो छ, अरूको दोकानको तुलनामा त्यहाँ सामान सस्तो पाइन्छ। तर गएर दोकानभित्र छिर्यो, पर्याप्त प्रकाश पनि छैन, उज्यालो पनि त्यति छैन, अनि भित्र सामान यताको यता कोच्या छ, उताको उता कोच्या छ, सबै सामान छरपष्ट गरेर राखेको छ, खुम्चिएको छ, धुलो लागेको छ भने हामी सस्तो दिए पनि त्यो पसलको छनौट गर्दैनौँ, त्यहाँ किन्न जाँदैनौँ। तर कुनै एउटा पसलमा गयौँ, पर्याप्त उज्यालो छ, हर एक वस्तुलाई इज्जत दिएको छ, उसले मिलाएर राखेको छ, जहाँ सामान जुन हुनुपर्ने त्यहीँ छ, हेर्दैखेरि सुन्दर बनाएको छ कि राम्रो बनाएको छ भने त्यसकोमा हामी कमसलै सामान किन नहोस्, अलिकति महँगो किन नहोस्, मान्छे त्यसैमा जान्छ। सुन्दरताले आकर्षित गर्छ मान्छेलाई, मिलाउन जान्नुपर्छ। हामीले कति आदर गऱ्यौँ आफ्नो व्यापारलाई, व्यापार गर्ने सामानलाई कति आदर गऱ्यौँ, त्यसको आधारमा ग्राहकहरू आउँछन्। कति सौन्दर्य बनायौँ। जान्ने व्यक्तिहरू के गर्छन्, बिजनेस गर्नु पर्यो भने सौन्दर्यलाई चाहिँ डेकोरेसनलाई बढी पैसा खर्च गर्छन्, सुन्दरताको लागि बढी पैसा खर्च गर्छन्। बुझेका मानिसहरू त्यही गर्छन्। किन गर्छन् भने मानिस सौन्दर्यमा आकर्षित हुन्छ। सौन्दर्यको अर्थ के हो? सम्मान। जसले सम्मान गर्न जाने सौन्दर्य आफै प्रकट भयो। त्यसकारण प्रत्येक व्यक्ति जो मेरो नजिक आउँछ, जहाँ जाँदा नजिक आउँछ, जहाँ नजिक आयो, म बार बार भन्छु त्यही परिवार हो। प्रत्येक व्यक्तिको सम्मान गर्न सिकौँ, प्रत्येक सामानको सम्मान गर्न सिकौँ, प्रत्येक कर्मको सम्मान गर्न सिकौँ। सुख, शान्ति, समृद्धि, खुसियाली जे जे हामीले जीवनमा खोजेको हो त्यो सबै कुरा प्राप्त हुन्छ मात्रै सम्मानको संस्कृतिबाट।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।